एप राखेपछि मोबाइल चार्ज गर्न नपर्ने सगुनको सेयर बेच्ने फन्डा मात्रै कि साँच्चीकै? केही हप्ता अघि संसार उसिन्दै नेपाली आविष्कार शीर्षकमा एउटा भिडियो सामाजिक सञ्जालमा निकै सेयर भएको देखियो। त्यसमा गजबको कुरा गरिएको छ। मोबाइलमा एउटा त्यस्तो एप राख्ने जुन राखेपछि ब्याट्री चार्जरमा जोड्नै नपर्ने, त्यो एपले आफै ब्याट्री रिचार्ज गरिरहन्छ। अहिले हरेक सहरियाको हातमा मात्रै होइन, गाउँमा समेत स्मार्टफोन पुगिसकेको छ। स्मार्टफोनमा सबैभन्दा ठूलो समस्या ब्याट्री छिट्टै सकिने हो। कहिले ब्याट्री चार्जरमा जोड्नै नपर्ने गरी मोबाइल एपको भरमा चार्ज भइरहने हो भने गजब कुरा भएन त? यदि यो एप आयो भने सगुनलाई सामसङ वा एप्पलले भने जति मिलियन डलर दिएर किन्ने पक्का छ। तर के यो सम्भव छ? सबभन्दा पहिला भिडियोमा गरिएको दावी हेरौँ। यी महिला स्वाति दयाल हुन्, सगुनका सहसंस्थापक। सगुन एउटा सोसल साइट हो। यसको विज्ञापन तपाईँले थुप्रै नेपाली अनलाइनहरूमा देख्नुभएको होला। अहिले यो कम्पनीले विदेशमा बसेका नेपालीलाई लक्षित गरी आफ्नो सेयर पनि बेचिरहेको छ। यी हुन् भारतका आइआइटी दिल्लीका डाक्टर निलाद्री चटर्जी। यिनले पनि भिडियोमा एप चलाउँदा ब्याट्री आफै रिचार्ज हुने एप बनाउने बताएका छन्। यस्तो बनाउन सक्यो भने त क्रान्ति नै हुन्छ। हरेकको मोबाइलमा यो एप हुनेछ, किनभने एप राख्ने बित्तिकै चार्जरमा जोड्नै नपर्ने, आफै रिचार्ज हुन्छ। एप राख्यो, हिँड्यो मोबाइल बोकेर। नोबेल पुरस्कारै हात पाउनुपर्ने हो यस्तो आविष्कार भयो भने त। तर के यो सम्भव छ? सबभन्दा पहिले आइआइटीकै डाक्टर लाईलाई सोधियो। यस्तो थियो उनलाई पठाइएको email. In my understanding, with all due respect, sir, the law of conservation of energy state that the total energy of an isolated system in a given frame of reference remains constant. I learned from my school that no system without an external energy supply can deliver an unlimited amount of energy to its surrounding. Recently, I read several articles about energy harvesting technique in wireless sensor network. Those techniques include solar, mechanical and thermal technique. I am really interested in your technique to recharge battery without external energy. Example, only with an apps as mentioned in the video. Please refer the video. Watching the first part of the video, it seems like it is not about energy harvesting, but about perpetual energy that can generate energy identifiably without an energy source. उनले इमेलमा दिएको जवाफ यस्तो थियो। Your observations are absolutely correct. Energy cannot be created, it can only be transformed. All the relevant research all need scientists from other domains to see what best can be done. As I am a software person, I can think of minimizing the energy dissipations at software level, and that is what I am currently looking upon. Best wishes, Professor Niladri Chatterjee, Department of Mathematics, IIT Delhi, Hauz Khas, New Delhi. उनले त्यसरी एपबाट इनर्जी सृजना हुन नसक्ने अर्थमा आफ्नो जवाफ पठाएका छन्। अनि मैले सोधेँ, माई संसारमा विज्ञानबारे सरल भाषामा बुझ्ने गरी लेखिरहनुहुने विज्ञान बालाई। असाध्यै व्यस्त हुने उनको जवाफ आउन निकै ढिला भयो। उनले यसो भने, वायरलेस चार्जिङ त सम्भव छ, तर त्यो पनि चार्ज गरेकै भयो। कुनै चार्जिङ डिभाइस नजिक नभइकन एपबाट मात्र आफै चार्ज हुने र एकपटक चार्ज गरेपछि कहिल्यै चार्ज गर्न नपर्ने कुरा त सम्भव छैन। अहिले सगुन विदेशमा रहेका नेपालीहरूलाई आफ्नो सेयर बिक्री गरिरहेको छ। सगुनको सक्रिय प्रयोगकर्ता धेरै कम छन् र आम मानिसले यो चलाउने कुनै विशेष कारण छैन। के यिनै कारणले हाल गैर आवासीय नेपालीहरूलाई पैसा लगाऊ भन्नका लागि उनीहरू यस्तै अफवाह फैलाउँदै त छैनन्? खबरदार, दुःख गरेर कमाएको कतार, साउदी अरेबियाका गरिब कामदारको पैसा कसैको लहर वा रहरमा नडुबोस्। इन्फर्मेसन टेक्नोलोजीमा भन्न त केही पनि सकिन्न, तर पनि केही खास विशेषता बिना फेसबुक, ट्विटर वा इन्स्टाग्रामलाई च्यालेन्ज गर्छु भन्नु अहिलेलाई दिवा सपना हुन पनि सक्छ। यदि सगुनले 50% पनि इन्भेस्टमेन्ट विदेशीहरूसँग लिन सक्यो भने यसलाई मान्न सकिन्छ, नत्र टेक्नोलोजी नबुझेका नेपालीहरूको मात्र लगानी लानु भनेको शङ्काको विषय हो। इनर्जीको विषयमा चासो राख्ने विदेशमा अध्ययनरत विद्यार्थीको माध्यमबाट अरू केही प्रोफेसरहरूलाई यसको बारेमा सोध्न लगाएको थिएँ। उनीहरूले यो प्राय असम्भव छ भनेका छन्। यस्तो थ्योरीलाई पर्पेचुअल इनर्जी भनिन्छ। गुगल गरी हेर्दा यो विषयमा थप जान्न सकिन्छ। कहिलेकाहीँ मिडियामा यस्ता दावी हुन्छन्, जस्तै आदा वाकर नामक पाकिस्तानी इन्जिनियरले पानीबाट चल्ने कार बनाएको दावी गरेका थिए।
पाकिस्तानका वरिष्ठ पत्रकारदेखि वैज्ञानिक र राजनीतिज्ञहरू समेत मूर्ख कसरी बनेका थिए, यो लिङ्कमा क्लिक गरी पढ्नुहोस्। म विज्ञानको विद्यार्थी परिन, तर अहिले हजारौं नेपाली विदेशमा पढ्न गएका छन् र नेपालमा पनि धेरै विज्ञानका विद्यार्थीहरू छन्। यो के कुरा हो? एप राखेपछि हो कि साँच्चै नोबेल पुरस्कारकै हाराहारीको कुरा हो? कृपया आफूलाई भएका जानकारी वा आफ्ना प्रोफेसरलाई सोधेर जानकारी दिन सकिए जनहितको लागि त्यति कष्ट गरिदिनुहोला।